हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ हजुरहरूको माग बमोजिम चाहिँ समग्र नेपाल राष्ट्र बैंकको समग्र उद्देश्य सँगसँगै नेपाल राष्ट्र बैंकको कार्यहरू सँगसँगै नेपाल राष्ट्र बैंकले समग्र वित्तीय स्थायित्व, मूल्य स्थायित्व एवं हिसाबले भन्ने हो भने समग्र मुलुकको आर्थिक वृद्धि एवं समग्र हैन एउटा मौद्रिक स्थायित्व कायम गर्नको निम्ति चाहिँ के कस्ता कार्यहरू गर्दछ लगायतका टपिकहरूलाई चाहिँ मैले समग्र हजुरमा चाहिँ ल्याएर चाहिँ उपस्थित भइसकेको छु। र धेरैजना साथीहरूले चाहिँ मलाई एकदमै रिक्वेस्ट गर्नुभयो कि समग्र हालसालै समग्र प्रकाशन भएको नेपाल बैंकको भ्याकेन्सी सँगसँगै कृषि विकास बैंक र आउँदै गरेको राष्ट्रिय वाणिज्य बैंक एवं हिसाबले भन्ने हो भने नेपाल राष्ट्र बैंकको तयारीको निम्ति आवश्यक पर्ने महत्त्वपूर्ण मेटेरियलहरू पनि हजुरले चाहिँ हजुरको युट्युब च्यानलबाट चाहिँ प्रकाशन गर्नु पर्यो भन्ने कुरा चाहिँ रिक्वेस्ट गर्नुभयो र त्यसलाई चाहिँ मैले विशेष हैन गम्भीरताका साथ हेरेर समग्र यो हैन विद्यार्थीहरूलाई साथीहरूलाई चाहिँ एकदमै सहज हुने गरी चाहिँ जुन प्रकारले एकदमै आधिकारिक महत्त्वपूर्ण सोर्सहरूको चाहिँ जानकारी चाहिँ मैले हजुरमा चाहिँ ल्याएर चाहिँ आउने जमर्को गरेको छु। र आज दोस्रो दिन पनि हजुरमा योभन्दा अघिल्लो जुन महत्त्वपूर्ण हैन जुन मैले भिडियो कन्टेन्ट बनाएको थिएँ कि समग्र तयारीको लागि चाहिँ हामीले के कस्तो तरिकाले चाहिँ वेबसाइटहरू भिजिट गर्ने, के कस्तो मेटेरियलहरू चाहिँ कलेक्सन गर्ने लगायतको कुराहरू चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ जानकारी दिएको थिएँ भने आजको विषयवस्तु भनेको चाहिँ समग्र बैंकहरूको पनि बैंक हैन, बैंकहरूको राजा सँगसँगै बैंक तथा वित्तीय संस्थाको हैन समग्र चाहिँ अभिभावकको भूमिका चाहिँ निर्वाह गर्ने नेपाल राष्ट्र बैंकको चाहिँ बारेमा थोरै या धेरै जानकारी चाहिँ म हजुरमाझ चाहिँ दिनलाई चाहिँ उपस्थित भइसकेको छु। र हजुरले चाहिँ यस्तो हैन नेपाल राष्ट्र बैंकको जानकारी चाहिँ हजुरले प्राप्त गर्नुभन्दा अगाडि चाहिँ हजुरले एकदमै हैन समग्र नेपाल राष्ट्र बैंकको ऐन कानुनहरूलाई चाहिँ विशेष रूपमा चाहिँ जानकारी प्राप्त गरेको हुनुपर्छ, जसबाट चाहिँ हजुरले समराइज्ड रूपमा चाहिँ सारांशको रूपमा चाहिँ यस्तो प्रकारको ज्ञानहरू चाहिँ हजुरले प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरले चाहिँ कति पनि कन्जुसाइ नगरेर मेरो भिडियोलाई चाहिँ हैन आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई पनि एकदमै यसको चाहिँ भरपुर फाइदा चाहिँ हुनेछ। र सँगसँगै यदि मेरो युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी नछुटाइकन चाहिँ प्राप्त गर्न एवं हिसाबले भन्ने हो भने यसलाई चाहिँ थप हजुरको एउटा हैन रेगुलर अध्ययन एवं जानकारीको अपडेटको लागि चाहिँ हजुरले चाहिँ जानकारी प्राप्त गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हैन लाइक सेयर चाहिँ गर्नुहोला र जसले गर्दा चाहिँ थप मलाई हौसला चाहिँ मिल्ने गर्दछ, जसले गर्दा चाहिँ हजुरले मेरो भिडियोमा पनि हैन के कस्तो मेटेरियलहरू चाहिँ बनाउँदाखेरि उपयुक्त हुन्छ यसको फिडब्याकहरू पनि हजुरले चाहिँ दिँदै जानुभयो भने त्यसले पनि थप मलाई चाहिँ ऊर्जा मिल्ने गर्दछ, जसले गर्दा चाहिँ आगामी दिनहरूमा हजुरको निम्ति चाहिँ मैले विशेष हैन सकेभन्दा धेरै समय चाहिँ दिएर हजुरको पठन पाठन क्रियाकलापहरूलाई चाहिँ थप व्यवस्थित बनाउन चाहिँ मैले एकदमै सहजीकरण गर्नेछु। र अहिलेसम्म चाहिँ साथीहरू भिडियो चाहिँ हेर्नुहुन्छ हैन, तर चाहिँ एउटा चाहिँ हैन कमेन्ट त्यसको फिडब्याकहरू चाहिँ मैले त्यति प्राप्त गरेको छैन, जसले गर्दा चाहिँ मेरो भिडियो हैन कन्टेन्टहरूले चाहिँ के कस्तो चाहिँ प्रभाव हजुरलाई चाहिँ पारेको छ, कतिको चाहिँ हजुरलाई सान्दर्भिक लागेको छ, हजुरले चाहिँ केही कमजोरीहरू भएको छ भने पनि हजुरले चाहिँ त्यसलाई चाहिँ जे छ त्यही चाहिँ प्रस्तुत गर्नुहोला, जसले गर्दा चाहिँ मलाई थप सुधार गरेर हजुरमा चाहिँ उपस्थित हुन चाहिँ एकदमै सहज हुने गर्दछ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र जसको लागि चाहिँ हामीले यो नेपाल राष्ट्र बैंकको समग्र हैन जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू धेरै नै छन्, तर चाहिँ अब हजुरलाई थोरै हैन सकेसम्म धेरै नै समराइज गरेर चाहिँ ल्याउन चाहिँ प्रयास गर्नेछु। र नर्मली नेपाल राष्ट्र बैंकको हैन यसको अध्ययन गरेर त कहिले पनि सकिँदैन, तैपनि यसको बेसिक कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ समग्र हालसालै यो समग्र प्रकाशन भएको भ्याकेन्सीमा आधारित हैन पाठ्यक्रममा चाहिँ समावेश भएका विषयवस्तुहरूलाई पनि मैले चाहिँ यसमा चाहिँ समेटेको छु। यो चाहिँ समय लेभलको हैन तयारीको निम्ति चाहिँ यो उपयुक्त छ। हजुरले चाहिँ एउटा लेभलमा मात्र हैन एउटा बैंकलाई मात्र चाहिँ फोकस भएको छैन, यो समग्र हैन नेपालको बैंकिङ प्रणाली एवं वित्तीय प्रणाली संस्थान लगायतका विभिन्न क्षेत्रहरूको तयारीको निम्ति चाहिँ यो आवश्यक छ हैन। मेरो युट्युब च्यानलमा पनि हजुरले भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला, त्यहाँ चाहिँ महत्त्वपूर्ण हैन नेपालको मुद्रा बजार, पुँजी बजार हैन सँगसँगै नेपालको समग्र भुक्तानी प्रणाली, त्यसै गरी चाहिँ सहकारी क्षेत्र हैन लघुवित्त लगायतका क्षेत्रहरूको चाहिँ समग्र अपडेट के छ त हैन, हामी जुन प्रकारले वित्तीय रूपमा अपडेट हुनुपर्ने हुन्छ ती कुराहरू चाहिँ मैले चाहिँ राखेको स्थिति छ, जसले गर्दा चाहिँ हजुर लगायत हैन धेरैजनाहरूको चाहिँ मैले सकारात्मक प्रतिक्रिया पनि प्राप्त गरेको छु। हजुरले चाहिँ त्यसमा प्रतिक्रिया चाहिँ जनाउनु होला हैन, यति कन्जुसाइ चाहिँ नगरिदिनु होला, किनभने मलाई चाहिँ थाहा हुन्छ कि हैन धेरैजनाहरूले चाहिँ यसको चाहिँ महत्त्व हैन यसको फाइदा चाहिँ लिइराख्नु भएको छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तु भनेको यो नेपाल राष्ट्र बैंक भनेको चाहिँ समग्र मुलुकको केन्द्रीय बैंक अर्थात् हैन नेपालको समग्र हैन मौद्रिक अधिकारी हैन नेपाल राष्ट्र बैंक हैन, जुन चाहिँ समग्र नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम चाहिँ यो सञ्चालन तथा व्यवस्थापन एवं स्थापना चाहिँ भएको स्थिति छ। र नर्मली चाहिँ हामीले यो नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा अगाडि चाहिँ नेपालको वित्तीय प्रणाली एवं बैंकिङ प्रणालीमा नेपाल बैंकको चाहिँ स्थापना भइसकेको स्थिति थियो। त्यसको लगभग 20-25 वर्षपछि चाहिँ हैन समग्र चाहिँ मुलुकमा एउटा हिसाबले भन्ने हो भने नेपाल राष्ट्र बैंक मुलुकको केन्द्रीय बैंकको रूपमा चाहिँ स्थापना भयो, जुन चाहिँ 2013 वैशाख 14 गते चाहिँ नेपालमा हैन नेपाल राष्ट्र बैंकको चाहिँ स्थापना भएको थियो। योभन्दा पहिले पनि अनौपचारिक एवं हिसाबले भन्ने हो भने नेपाल बैंकको स्थापनाभन्दा पहिले चाहिँ नेपालमा बैंकिङ प्रथा चाहिँ अनौपचारिक रूपमा चाहिँ चलिरहेको स्थिति थियो, जसले गर्दा चाहिँ समग्र अर्थतन्त्रको मौद्रिकरणतर्फ चाहिँ यसले विशेष खासै भूमिका चाहिँ निर्वाह गरेको स्थिति थिएन भने सँगसँगै नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले चाहिँ समग्र मुलुकमा हैन यो मुद्राको हैन भारतीय मुद्राको चाहिँ एउटा चलन चल्ती चाहिँ अधिक रहेको स्थिति थियो भने समग्र हैन वित्तीय साक्षरता हैन वित्तीय पहुँचको स्थिति एकदमै न्यून अर्थात् शून्य स्थितिमा थियो, जसले गर्दा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना चाहिँ एकदमै अपरिहार्य भएको कारणले गर्दा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो भनेर हजुरले बुझ्न सक्नुहुन्छ। र सँगसँगै हामीले चाहिँ यो नेपाल राष्ट्र बैंकको हालको उद्देश्य के छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सँगसँगै अब हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 को हैन बमोजिम चाहिँ नेपाल राष्ट्र बैंकको उद्देश्यहरू हेर्ने हो भने समग्र यो आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निम्ति चाहिँ मूल्य र सुधान्तर स्थिरता कायम राख्नको लागि चाहिँ आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीतिको निर्माण गरी सोको व्यवस्थापन गर्ने, सोको कार्यान्वयन गर्ने कार्य भनेको चाहिँ नेपाल राष्ट्र बैंकको हो भनेर चाहिँ हामीले यसको पहिलो उद्देश्य अन्तर्गत चाहिँ हामीले बुझ्न सक्दछौँ भने सँगसँगै अर्को नेपाल राष्ट्र बैंकको दोस्रो हैन यो उद्देश्य भनेको के हो भने समग्र यो वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्दै बैंक तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने हो। र हजुरले चाहिँ यो बुँदालाई चाहिँ बुझ्नको निम्ति चाहिँ समग्र हैन विभिन्न किसिमको आन्दोलनहरू भइरहेको क्रममा चाहिँ हैन यो विभिन्न किसिमको यो हैन बैंक तथा वित्तीय संस्थाको विरुद्धमा गएर जुन प्रकारको आन्दोलन गर्ने क्रममा चाहिँ हैन कसैले चाहिँ अब बैंकहरू चाहिँ डुब्न लाग्यो अरे भनेर चाहिँ जुन प्रकारले एउटा अफवाह फैलाएको क्रममा चाहिँ यो राष्ट्र बैंकको कर्मचारीहरू चाहिँ त्यस बैंकको हैन एउटा कस्टमरहरूलाई चाहिँ सम्झाउँदै हैन यो बैंक डुब्दैन, यो बैंकको चाहिँ नेपाल राष्ट्र बैंकले ग्यारेन्टी लिन्छ हैन लगायतका कुराहरूबाट चाहिँ यो सर्वसाधारणहरूलाई चाहिँ नेपाल राष्ट्र बैंकले पनि समय समयमा चाहिँ जानकारीहरू दिएर चाहिँ उनीहरूलाई बुझाउने कामहरू गरिरहेको हुन्छ, जुन चाहिँ नेपाल राष्ट्र बैंकको उद्देश्य प्राप्तिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कार्य हो भनेर बुझ्नु पर्यो। सँगसँगै मुलुकमा हैन यो सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने कार्य पनि नेपाल राष्ट्र बैंकको उद्देश्य अन्तर्गत चाहिँ पर्दछ। र नर्मली चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकको तीनवटा चाहिँ उद्देश्यहरू चाहिँ रहेको छ, जसको प्राप्तिको निम्ति चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ विभिन्न किसिमका कार्यहरू गर्ने गर्दछ र जसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकको के कस्ता कार्यहरू नेपाल राष्ट्र बैंकले चाहिँ गर्दछ त भन्ने कुरा बुझ्नको भन्दा पहिले चाहिँ हामीले नेपाल राष्ट्र बैंकको हैन समग्र मिसन भिजन के हो त हैन समग्र त्यसको दूरदृष्टि हैन त्यसको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको जानकारी प्राप्त गर्नको लागि चाहिँ हजुरले समग्र नेपाल राष्ट्र बैंकको वेबसाइटमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ नेपाल राष्ट्र बैंकको वेबसाइटमा भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ एउटा हामीले यो अबाउट सेक्सनमा जानुपर्ने हुन्छ। त्यहाँ गइसके पश्चात चाहिँ समग्र यो अबाउट एनआरबी सेक्सनमा गइसकेपछि हामीले चाहिँ समग्र नेपाल राष्ट्र बैंकको यो समग्र भिजन चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। र नेपाल राष्ट्र बैंकको भिजन भनेको समग्र to become a modern, dynamic, credible and effective central bank भन्ने चाहिँ समग्र यो नेपाल राष्ट्र बैंकको यो भिजन हो भनेर बुझ्नु पर्यो। सँगसँगै यो चाहिँ धेरैजना साथीहरूलाई थाहा हुँदैन, किनभने यस्तो प्रकारको यो जुन मिसन भिजनका टपिकहरू लगायत यो जुन वेबसाइटमा भएका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी हैन धेरैजनाहरूलाई चाहिँ थाहा हुँदैन। यसको लागि चाहिँ हामीले हैन समग्र यो वेबसाइटलाई पनि समय समयमा फुर्सदको बेलामा चाहिँ हामीले अध्ययन गर्न चाहिँ जरुरी छ। सँगसँगै नेपाल राष्ट्र बैंकको यो मिसन भनेको के हो भने हामीले इङ्ग्लिसबाट बुझ्न सक्दछौँ कि यो maintaining macro economic and financial stability For sustainable and inclusive economic development through effective monetary, foreign exchange, financial sector and payment system policies भनेर चाहिँ हामीले यो नेपाल राष्ट्र बैंकको चाहिँ मिसन भनेर बुझ्नु पर्यो। समग्र मुलुकको हैन एउटा बाह्य हैन अर्थतन्त्र अर्थात् समग्र विस्तृत हैन अर्थतन्त्रको चाहिँ समग्र स्थायित्व हैन आर्थिक स्थायित्व, आर्थिक हैन स्थिरता एवं समग्र आर्थिक विकास हैन मौद्रिक अर्थतन्त्रको विकास एवं समग्र विदेशी विनिमयको व्यवस्थापन सँगसँगै समग्र वित्तीय क्षेत्र र भुक्तानी प्रणालीको चाहिँ स्थायित्वको निम्ति चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ महत्त्वपूर्ण चाहिँ मिसन हो भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको के पनि हो भनेर बुझ्नु पर्यो भने यो बुझिसके पश्चात चाहिँ नेपाल राष्ट्र बैंकले के कस्ता कार्यहरू गर्दछ त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यसको लागि चाहिँ हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम चाहिँ के कस्ता कार्यहरू गर्दछ त भन्ने कुरा चाहिँ मैले हजुरलाई समराइज चाहिँ गर्न गइरहेको स्थिति छ। र सँगसँगै यो कार्यहरू चाहिँ हजुरले यो देखेकै हो भनेर चाहिँ नबुझ्नु होला र नर्मली चाहिँ यसलाई पढ्ने शैली भनेको एकदमै आवश्यक छ। र सँगसँगै मैले हालसालै हैन नेपाल राष्ट्र बैंकको कार्य पनि एउटा चाहिँ चेन्ज भएको छ। अब चाहिँ नयाँ कार्य चाहिँ नेपाल राष्ट्र बैंकले पनि गर्नुपर्ने छ। त्यो कार्यलाई पनि यसमा चाहिँ मैले समावेश गरेको छु, जुन चाहिँ समग्र हैन 50 करोडभन्दा बढी चाहिँ चुक्ता पुँजी भएका सहकारीहरूको चाहिँ समग्र नियमन, सुपरिवेक्षण र निरीक्षणको कार्य भनेको नेपाल राष्ट्र बैंकले गर्नुपर्ने चाहिँ अब दायित्व चाहिँ आएको छ, जसको लागि चाहिँ नेपाल राष्ट्र बैंकले एउटा छुट्टै कार्यविधि चाहिँ हैन जारी गरिसकेको छ, जसले गर्दा चाहिँ अब ठुला कारोबार गर्ने एवं चुक्ता पुँजी भएका चाहिँ सहकारीहरूको हैन समग्र व्यवस्थापन, त्यसको नियमन, त्यसको सुपरिवेक्षणको कार्य भनेको नेपाल राष्ट्र बैंक मातहतमा चाहिँ रहने गर्दछ। र सँगसँगै नेपाल राष्ट्र बैंकको हैन पहिलो कार्य भनेको यो बैंक नोट तथा सिक्काको निष्कासन र व्यवस्थापन गर्ने कार्य चाहिँ नेपाल राष्ट्र बैंकको हो भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने गराउने कार्य भनेको नेपाल राष्ट्र बैंकको हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने कार्य भनेको पनि नेपाल राष्ट्र बैंकको चाहिँ यो कार्य हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हैन यो विदेशी विनिमय दर निर्धारण गर्ने पनि समग्र नेपाल राष्ट्र बैंकको कार्य हो, अर्थात् नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार भनेर चाहिँ हजुरलाई त्यो जानकारी प्राप्त गर्नु पर्यो भने यो भने नै समग्र नेपाल राष्ट्र बैंकको कार्यहरू हो भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो विदेशी विनिमय सञ्चितको सञ्चालन एवं व्यवस्थापन गर्ने कार्य भनेको पनि नेपाल राष्ट्र बैंकको हो भनेर बुझ्नु पर्यो। समग्र मुलुकको विदेशी विनिमय सञ्चित हैन बैंक तथा वित्तीय संस्थाहरूमा केही लगानी गरेको हुन्छ भने केही चाहिँ समग्र विदेशमा पनि विभिन्न क्षेत्रहरूमा विभिन्न किसिमका सुरक्षण पत्रहरूमा चाहिँ लगानी गरिएको हुन्छ, जसले गर्दा चाहिँ समग्र मुलुकको हैन त्यसको आय, त्यसको प्रतिफल दर चाहिँ बढाउनको निम्ति चाहिँ नेपाल राष्ट्र बैंकले पनि विभिन्न किसिमको इन्स्ट्रुमेन्ट मार्फत चाहिँ कार्यहरू गरिरहेको हुन्छ। र सँगसँगै अर्को भनेको वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ वाणिज्य तथा एवं बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, सुपरिवेक्षण हैन त्यसै गरी अनुगमन गर्ने कार्य भनेको पनि समग्र नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारभित्र चाहिँ पर्ने गर्दछ। र यसको सँगसँगै हामीले बैंक तथा वित्तीय संस्थाहरू चाहिँ समस्याग्रस्त हुन लाग्यो हैन, त्यसै गरी चाहिँ तिनीहरूलाई शीघ्र सुधारात्मक कार्यहरू गर्नु पर्यो। सँगसँगै तिनीहरूको खारेजीको काम पनि समग्र नेपाल राष्ट्र बैंकले चाहिँ गर्न पाउने अधिकार चाहिँ नेपाल राष्ट्र बैंक ऐनले चाहिँ दिएको स्थिति छ र यी कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा पनि नेपाल राष्ट्र बैंकले चाहिँ कार्य गर्ने गर्दछ र जसले गर्दा चाहिँ समय समयमा समग्र वित्त नीतिको निर्माणदेखि लिएर सँगसँगै कुनै पनि किसिमको हैन ठुल्ठुलो एउटा आर्थिक हैन पोलिसीहरू मेकिङको क्रममा एवं हिसाबले भन्यो भने कुनै पनि किसिमको चाहिँ हैन मुलुकमा वित्तीय सङ्कटहरू आयो भने नेपाल राष्ट्र बैंकको हैन सल्लाह सुझाव बमोजिम चाहिँ हैन समग्र मुलुकको सरकारले चाहिँ विभिन्न किसिमका कार्यहरू चाहिँ गर्ने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै हजुरले यो कुरा बुझिसके पश्चात चाहिँ अर्को वाणिज्य बैंकको आठौँ काम भनेको के पनि हो भने यो वाणिज्य बैंक तथा वित्तीय संस्था तथा संस्थाको अन्तिम ऋणदाताको रूपमा चाहिँ कार्य गर्ने भनेको पनि यो समग्र चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ गर्ने गर्दछ भनेर बुझ्नु पर्यो। र त्यसै गरी यो भुक्तानी फर्च्यौट अर्थात् जुन क्लियरिङ हुन्छ हैन, जुन चाहिँ पेमेन्ट सिस्टम हो त्यसको हैन समग्र हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गर्नलाई चाहिँ सो कार्यलाई चाहिँ नियमित गर्ने कार्य भनेको पनि नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारभित्र चाहिँ पर्ने गर्दछ भनेर हजुरले बुझ्न पर्ने हुन्छ। र सँगसँगै अर्को भनेको यो तरलता व्यवस्थापनको निम्ति आवश्यक उपकरणसहित खुल्ला बजार कारोबार सञ्चालन गर्ने कार्य भनेको पनि समग्र नेपाल राष्ट्र बैंकको कार्यक्षेत्रभित्र चाहिँ पर्ने गर्दछ, जसले गर्दा चाहिँ हैन नेपाल राष्ट्र बैंकले समग्र बजारबाट तरलता खिच्ने हैन तरलता प्रशोधन गर्ने एवं तरलता प्रवाह गर्ने लगायतका कार्यहरू पनि नेपाल राष्ट्र बैंकले समय समयमा चाहिँ वित्तीय प्रणालीमा चाहिँ गरिरहेको हुन्छ। यो कुरा पनि बुझ्नु पर्यो। र सँगसँगै मैले अगाडि पनि भनेको थिएँ, यो 50 करोड वा सोभन्दा बढी चुक्ता पुँजी भएका सहकारीको नियमन, सुपरिवेक्षण तथा निरीक्षणको कार्य पनि नेपाल राष्ट्र बैंकले चाहिँ गर्ने गर्दछ। र जसले गर्दा चाहिँ हैन हालसालै जुन प्रकारले यो सरकारी क्षेत्र सहकारी क्षेत्रहरूमा जुन प्रकारको हैन रकम अपचलन सँगसँगै विभिन्न किसिमको हैन ठगी जस्ता कार्यहरू चाहिँ भइरहेको छ, यस्तो कार्यहरू भनेको समग्र हैन एउटा चाहिँ प्राविधिकरण हैन एउटा नियामकीय निकाय नभएर चाहिँ समग्र सहकारीहरूको चाहिँ नियमन सुपरिवेक्षण हुन नसक्दा यस्तो समस्या आएको कारणले गर्दा समग्र बैंकिङ प्रणाली एवं वित्तीय प्रणालीलाई पनि अहिले चाहिँ सहकारीले चाहिँ चुनौती दिएको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै यसका अतिरिक्त हैन 11वटाका अतिरिक्त समग्र नेपाल राष्ट्र बैंकले चाहिँ आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ आवश्यक कार्यहरू गर्न सक्ने कुराहरू पनि समग्र नेपाल राष्ट्र बैंकको हैन जुन नेपाल राष्ट्र बैंक ऐन 2058 छ त्यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। सोही बमोजिम चाहिँ मैले समराइज रूपमा चाहिँ हजुरलाई जानकारी चाहिँ गराइहालेँ। र सँगसँगै अब अर्को महत्त्वपूर्ण हैन एउटा टपिक भनेको यो नेपाल राष्ट्र बैंकले समग्र मुलुकको वित्तीय स्थिरता स्थायित्व हैन वित्तीय स्थिरता एवं हिसाबले भन्ने हो भने मूल्य स्थायित्व, मौद्रिक स्थायित्व एवं बाह्य क्षेत्र स्थायित्वको निम्ति चाहिँ के कस्तो हैन कार्यहरू चाहिँ गर्ने गर्दछ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई पर्सनली नै हैन म्यासेज गरेर चाहिँ सोध्नु भएको छ कि यो 4-5 वटा टपिकको बारेमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी गराउनु पर्यो भनेर चाहिँ मलाई चाहिँ रिक्वेस्ट गरेको कारणले गर्दा चाहिँ मैले आज चाहिँ हजुरलाई एकदमै सरल सहज तरिकाले चाहिँ यो जानकारी चाहिँ दिन गइरहेको छु कि जसले गर्दा हजुरको जुन तयारी छ, हजुरको जुन त्यसको लर्निङको शैली छ त्यसलाई चाहिँ थप हैन यसले चाहिँ सुदृढीकरण गरेर चाहिँ अगाडि लाने कुराहरू चाहिँ मैले विश्वास लिएको छु। र हजुरले चाहिँ कम्प्लेन नगर्नु होला हैन। आजको भिडियो धेरै लामो बन्ने भएको कारणले गर्दा चाहिँ मैले यो जुन कार्यहरू अन्तर्गत चाहिँ वित्तीय स्थायित्वको कार्यहरू चाहिँ आज मैले समावेश गरेँ र अर्को भिडियोमा चाहिँ हजुरले नछुटाइकन चाहिँ मेरो भिडियोलाई चाहिँ फलोअप गर्नुहोला, जसले गर्दा चाहिँ अर्को भिडियोमा मैले फेरि पनि समग्र हैन मुलुकको यो मूल्य स्थायित्व, मौद्रिक स्थायित्व हैन समग्र बाह्य क्षेत्र स्थायित्व एवं हिसाबले भन्यो भने मुलुकको आर्थिक विकासमा पनि नेपाल राष्ट्र बैंकले के कस्ता कार्यहरू चाहिँ गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ मैले अवश्य नै जानकारी गराउने नै छु। हजुरले चाहिँ हैन समय समयमा चाहिँ मलाई फिडब्याक दिनुहोला हैन यो टपिकको बारेमा चाहिँ मैले हजुरले मलाई जानकारी दिनु पर्यो हैन, मलाई चाहिँ यो गाह्रो भयो भनेर चाहिँ हजुरले एकदम सहजताका साथ चाहिँ लेख्नुहोला हैन। किनभने मलाई चाहिँ तपाईँको जुन समस्या हो, तपाईँको जुन त्यो जुन अस्पष्टता हो त्यसमा फोकस भएर चाहिँ हजुरलाई चाहिँ सकेसम्म हैन उत्कृष्ट तरिकाले चाहिँ जानकारी गराएर हजुरलाई चाहिँ नयाँ शैलीबाट चाहिँ बुझाउन चाहिँ मलाई थप सहज चाहिँ हुने गर्दछ, जसले गर्दा चाहिँ म चाहिँ हजुरलाई सहजभन्दा सहज, सरलभन्दा सरल शैलीमा चाहिँ हजुरलाई प्रस्तुत गर्ने चाहिँ प्रयास गर्नेछु। र सँगसँगै अब हामीले बुझ्नुपर्ने भनेको यो वित्तीय स्थायित्व अन्तर्गत चाहिँ नेपाल राष्ट्र बैंकले गर्ने कार्य भनेको पहिलो यसको कार्य भनेको के हो भने यो बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र चाहिँ दिने तथा आवश्यक परेको खण्डमा यसको खारेज गर्ने कार्य पनि नेपाल राष्ट्र बैंकले चाहिँ गर्ने गर्दछ। र यसका अतिरिक्त हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन, सुपरभिजन तथा निरीक्षणको कार्य भनेको पनि समग्र नेपाल राष्ट्र बैंकले चाहिँ गर्ने गर्दछ, जस अन्तर्गत चाहिँ हैन समग्र बैंक तथा वित्तीय संस्थाहरूलाई तीन प्रकारले चाहिँ समग्र सुपरभिजन गर्ने गरिन्छ, अन साइट, अफ साइट र स्पेसियल हैन। समग्र चाहिँ सुपरभिजनको कार्यहरू चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ गर्दै आएको स्थिति हुन्छ भनेर बुझ्नु पर्यो, जसले समग्र वित्तीय स्थायित्व हैन बैंकिङ स्थायित्व भनेर पनि हामीले चाहिँ कायम गर्न सक्दछौँ भनेर चाहिँ बुझ्नु पर्यो। र यसको तेस्रो वित्तीय स्थायित्वको निम्ति गर्ने कार्य भनेको यो बैंकिङ प्रणालीमा चाहिँ जुन प्रकारका चुनौतीहरू, समस्याहरू चाहिँ उत्पन्न भएको हुन्छ, एक हिसाबले भन्यो भने जोखिमको चाहिँ नियन्त्रणको लागि चाहिँ विभिन्न किसिमका कार्यहरू पनि नेपाल राष्ट्र बैंकले चाहिँ गर्दै आएको हुन्छ। समग्र बैंकिङ प्रणालीमा आउनु भन्नु चुनौती आउनु भनेको नै समग्र मुलुकको वित्तीय प्रणालीलाई नै यसले चाहिँ चुनौती दिनुभएको कारणले गर्दा चाहिँ यसको नियन्त्रणको निम्ति पनि समग्र नेपाल राष्ट्र बैंकले चाहिँ कार्यहरू गर्दै आएको हुन्छ। सँगसँगै बैंक तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताको कार्य पनि नेपाल राष्ट्र बैंकले चाहिँ गर्ने गर्दछ र यसबाट चाहिँ समग्र हैन बैंक तथा वित्तीय प्रणालीमा जुन प्रकारको हैन कोषको अभाव हुन्छ, त्यस्तो कोषको अभाव, रकमको अभावको क्रममा चाहिँ त्यसलाई चाहिँ हैन नेपाल राष्ट्र बैंकले चाहिँ समग्र चाहिँ फन्डको हैन आपूर्ति मार्फत चाहिँ त्यसको ऋणदाताको कार्य पनि सम्पन्न चाहिँ गराउने गर्दछ। सँगसँगै समग्र यो भुक्तानी प्रणालीलाई शीघ्र, सुरक्षित र कम लागतमा चाहिँ सम्पन्न गर्न सहजीकरण गर्ने कार्य पनि नेपाल राष्ट्र बैंकले चाहिँ समग्र वित्तीय स्थायित्वको कार्य अन्तर्गत चाहिँ गर्दै आएको हुन्छ। र अर्को काम भनेको समग्र वित्तीय यो साक्षरता तथा वित्तीय समावेशीकरणका निम्ति चाहिँ पहल गरिरहेको हुन्छ। यसको निम्ति चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हैन अगाडि सारिरहेको हुन्छ। हालसालै पनि हामीले चाहिँ समग्र हैन ग्लोबल मनी विक चाहिँ हामीले मनाएको छौँ, जसमा चाहिँ समग्र हैन विभिन्न क्षेत्रका हैन बीमा कम्पनीहरू, पुँजी बजार, धितोपत्र बोर्ड हैन सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूले पनि विभिन्न किसिमका हैन ग्लोबल मनी विकको हैन यो अवसरमा चाहिँ विभिन्न कार्यहरू गर्दै आएको स्थिति छ। सँगसँगै यो इन्भेस्टर विकहरू मनाइरहेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले, त्यसको अवसरमा पनि विभिन्न किसिमका वित्तीय साक्षरता, वित्तीय समावेशीकरणका कार्यक्रमहरू, कार्यहरू पनि गर्दै आएको हुन्छ, जसले गर्दा समग्र वित्तीय स्थायित्व कायम गर्न चाहिँ यो समग्र हैन सहज चाहिँ हुने गर्दछ। सँगसँगै अर्को कार्य भनेको यो वित्तीय ग्राहक संरक्षण तथा गुनासो सुनाइलाई चाहिँ सम्बोधन गर्ने कार्य भनेको पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ समग्र वित्तीय स्थायित्व कायम गर्नलाई चाहिँ गरिरहेको हुन्छ। र सँगसँगै अर्को भनेको हामीले आजको टपिकमा हैन यी कुराहरूलाई चाहिँ बुझिसके पश्चात चाहिँ अर्को भिडियो चाहिँ हामीले हैन लगत्तै हजुरमा चाहिँ ल्याएर म आउने नै छु र जसमा चाहिँ यो समग्र मूल्य स्थायित्व हैन मौद्रिक स्थायित्व र बाह्य क्षेत्र स्थायित्वका निम्ति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको जुन कार्यहरू हुन्छ, गर्दै आएको कार्यहरू, आगामी दिनहरूमा गर्नुपर्ने सुधारहरू, त्यसको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ मैले हजुरलाई समग्र नेपाल राष्ट्र ब्याङ्कको हैन समग्र यो सङ्गठनात्मक संरचनालाई पनि मैले हजुरमा चाहिँ प्रस्तुत गरेँ, जसले गर्दा चाहिँ हजुरलाई थप जानकारी प्राप्त गर्न चाहिँ सहज हुने गर्दछ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ के छ भने यो समग्र सञ्चालक समिति चाहिँ माथिल्लो तहमा हुने गर्दछ, जसमा चाहिँ यो 7 जना चाहिँ समग्र हैन यो सदस्यहरू चाहिँ हुने गर्दछन्, जसमा चाहिँ यसको अध्यक्षता भनेको हैन गभर्नरले गर्ने गर्दछ, जसमा सदस्य भनेको एउटा अर्थ सचिव हुने गर्दछ। त्यसै गरी चाहिँ हैन समग्र दुईजना डेपुटी गभर्नरहरू हुने गर्दछन् भने समग्र नेपाल सरकारले चाहिँ नियुक्त गरेको हैन वित्त, वाणिज्य हैन एउटा अर्थशास्त्र लगायतका क्षेत्रमा चाहिँ यो समग्र लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये चाहिँ 3 जना हैन समग्र चयन गरेका व्यक्तिहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा रहने गर्दछन् भनेर बुझ्नु पर्यो। यसको मुनि भनेको अन्डरमा बसेर काम गर्ने भनेको लेखा परीक्षण समिति हो। सँगसँगै समग्र सञ्चालक समितिको मातहतमा हैन गभर्नर हुने गर्दछ, जसले चाहिँ समग्र नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी हैन भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ भनेर बुझ्नु पर्यो भने सँगसँगै यो हैन गभर्नरको मातहतमा यो व्यवस्थापन समिति हुने गर्दछ, जसमा चाहिँ यो डेपुटी गभर्नर दुईजनाको चाहिँ विभिन्न किसिमको विभाग हैन क्षेत्रहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको हुन्छ, जसलाई चाहिँ हजुरले यसबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक के अरे समग्र सङ्गठनात्मक संरचना। र सँगसँगै हजुरले चाहिँ हैन एउटा विशेष रूपमा चाहिँ यो सङ्गठनात्मक संरचनामा के कस्ता समस्याहरू छन्, यसको सबलता के छ हैन, यसमा सुधार गर्नुपर्ने के कस्ता कार्यहरू छन्, त्यो पनि जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको प्राप्तिको लागि चाहिँ हजुरले यो सङ्गठनात्मक संरचनाको जुन फिगर छ, यी फिगर मार्फत पनि हजुरले चाहिँ सहज रूपमा चाहिँ यसको समग्र हैन त्यसको सुधारका कार्यहरू, त्यसका हैन समस्याहरू चाहिँ हजुरले पहिचान गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ छुट्टै हामीले चाहिँ हैन छुट्टै अध्ययन चाहिँ गर्नु पर्दैन, यही भएको चार्टमा कुराहरूलाई नै हामीले चाहिँ मिलाएर चाहिँ लेख्न सक्दछौँ। र आजको विषयवस्तु अन्तर्गत चाहिँ मैले हजुरलाई चाहिँ यी विषयवस्तुहरू चाहिँ यहीँ क्लोजिङ गरेर अर्को भिडियोमा फेरि पनि नयाँ विषयवस्तुका साथ अगाडि मैले जुन प्रकारले हजुरलाई चाहिँ बाचा गरेको छु ती बाचा बमोजिम नै हैन रेगुलरमा चाहिँ हजुरमा म भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।